नमस्कार सबैजनालाई। हामीले मनाङ यात्रा भाग 2 लिएर आएका छौँ। अस्ति हामी लमजुङको झरनाबाट यो पहिलो भिडियो अन्त्य गरेका थियौँ र आज सुरु हुन्छ लमजुङको झरनाबाट दोस्रो दृश्यहरू हेर्नुहोला, रमाइलो गर्नुहोला। एकदम मनमोहक दृश्यहरू लिएर आएका छौँ हामी। हामी लमजुङकै बाटोमा लागिरहेछौँ मनाङतर्फ। रमणीय दृश्यहरू छ, पहाडहरू, पहाडलाई कोपिएर बनाएका बाटाहरू, यी बाटाहरूमा हामी हिँड्दैछौँ। तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ।
हरेक पग्लिएको बिहान हरियो पहाडको बाटोमा हावासँगै गुन्जिन्छन् सपनाका कुरा। यात्रा यो जीवनको रङ्गीन रङ्गहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
आकाशमा बादल, नदी किनारमा मुस्कान, प्रकृतिको गुनगुनमा मन भरिन्छ आनन्द।
यात्रा यो सपनाको, यात्रा यो सम्मान, हरेक कदममा जीवनको गीत गाइन्छ रमाइलो। तिमी हाँस्दिन जस्तो उज्यालो, तिम्रो बोली जस्तो माटोको माया, तिमी छौ मेरो सपना, मेरो बाटोको साथी। म तिमीलाई नै गर्छु सधैँ माया। यात्रा यो जीवनको रङ्गीन रङ्गहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा। यात्रा यो सपनाको, यात्रा यो सम्मान, हरेक कदममा जीवनको गीत गाइन्छ रमाइलो।
हाम्रो यात्रा निरन्तर चलिरहेको छ। अहिले हामी लगभग लगभग च्याम्चे झरनानिर आइपुग्दैछौँ। लमजुङ जिल्लामै छौँ अहिले हामी। मनाङको बाटोको हिँडाइमा बाटोहरू देख्न सक्नुहुन्छ, कस्तो डरलाग्दो छ, एकदम भिर पाखाहरू छन्, एकदम हेर्दै डरलाग्दो बाटोहरू मैले प्रस्तुत गरिरहेको छु।
जोडले आयो क्या।
दामी छ है।
त्यो कसको ड्रोनमा छ यो, त्यो क्लिप चोरेर हाल्नु पर्यो हाम्रो युट्युबमा।
ढुङ्गा ढुङ्गा सानो बाटो फुरेको देखाउँछ फेरि यस्तै
ड्रोन क्लिप मात्र चोर्ने, ड्रोन क्लिप मात्र चोर्ने क्या। बाटोमा रमाइलो रमाइलो यात्रा गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
कहाँ चाहिँ गएर गर्नु त भरिया ठाउँमा।
जगत, ए जगत तातपानी जान्छ है।
गर्मीमा पनि जानु।
जगत आइपुगेको छौँ हामी। यो चाहिँ यो लमजुङकै सिमानामा पर्छ जगत।
आर्मीले नलिएको भए अहिले जति निर्माण भएको छ त्यो त्यसको 10% पनि हुँदैन थियो।
जगत आइपुग्यौँ। ल है, यो चाहिँ च्याम्चे भन्ने ठाउँको बोङ झरना, लमजुङ जिल्लामा पर्छ, हेर्नु होला।
हरियो पहाडको बाटोमा हावासँगै गुन्जिन्छन् सपनाका कुरा।
बाख्राहरू, वन बाख्राहरू,
यात्रा यो जीवनको रङ्गीन रङहरूमा, स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा। यात्रा यो जीवनको रङ्गीन रङहरूमा, स्मृतिमा बस्छन् यस्ता हरियालीका
अक्टोपस झरना आयो है साथीहरू, हेर्नु है, पानी नभएर अक्टोपस झरनामा त पानी नै छैन, यस्तो खङ्ग्रङ्ग परेर देखिएको छ।
आकाशमा बादल, नदी
यो चाहिँ अक्टोपस झरना।
यसलाई चाहिँ अक्टोपस झरना
किनारमा
अहिले हामी मनाङ जिल्लामा प्रवेश
भन्छ यो अहिले
मुस्कान, प्रकृतिको गुनगुनमा मन भरिन्छ आनन्द।
गरिसकेका छौँ र यो चाहिँ अक्टोपस झरना देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् तपाईँहरूले पनि।
यात्रा यो सपनाको, यात्रा यो सम्मान, हरेक कदममा जीवनको गीत गाइन्छ रमाइलो। तिमी हाँस्दा दिन जस्तो उज्यालो, तिम्रो बोली जस्तो माटोको माया।
अहिले हामी चाहिँ यो झरना च्याम्चे बुङ झरना,
तिमी छौ मेरो सपना, मेरो बाटोको साथी,
सामी
सरी अक्टोपस बुङ झरनापछि हामी च्याम्चेको बुङ झरनापछि हामी अक्टोपस झरना हेरेर यो एकदम डरलाग्दो बाटो
म तिमीलाई नै गन्छु
क्या दामी।
गइरहेछौँ। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो बाटो छ होइन, एकदम प्रकृति पनि यस्तो डेन्जर बाटो बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ।
मनाङको मुख्य यो
हेर न कस्तो दामी, हेर।
यात्रा यो जीवनको रङ्गीन रङहरूमा, स्मृतिमा बस्छन्
ऊ मामा पनि हेर्ने के ऊ हेर त त्यहाँ हेर।
यस्तोमा चाहिँ गाडी बिग्रिने छ।
यस्ता हरियालीका छेउमा।
ल बाटो यस्तो यो ढोका र ढुङ्गाको टोकारो खोपेर बाटो बनाएको छ है।
हरेक पगलीको हरियो पहाडको बाटोमा हावासँगै
यो चाहिँ भारतमा एउटा चाहिँ त्यो केले पहाड फोकेर बनायो भनेर भन्दा कडा छ।
सपनाका कुरा।
यहाँ पनि ढुङ्गा पहाड फोटेछ।
स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
ल हामी अब अगाडि बढ्दैछौँ।
यात्रा यो जीवनको रङ्गीन रङ्गहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
फुटाउँदैछ। बाटो बनाउन लागिरहेको छ। गफ लगाइदियो होला।
जस्तो उज्यालो, तिम्रो बोली जस्तो माटोको माया।
त्यतिखेर थियो होला नि झरना।
तिमी छौ मेरो सपना, मेरो बाटोको साथी, म तिमीलाई नै गर्छु सधैँ माया। यात्रा यो जीवनको रङ्गीन रङ्गहरूमा, स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
माथि गएर उकालो उकालो जाने।
यात्रा यो जीवनको रङ्गीन रङ्गहरूमा, स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
यहाँ सिधै पनि सकेन म बोल्नु
के काम लागि निर्माण
होइन
हरेक पग्लिएको बिहान
यो सही
हरियो पहाडको बाटोमा हावासँगै गुन्जिन्छन् सपनाका कुरा।
मामा, अघि मेरो फोटोमा कति पैसा आयो?
यात्रा यो जीवनको
कति आयो?
रङ्गीन रङ्गहरूमा,
11 पैसा आयो।
स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
यो चाहिँ मनाङको एकदमै डेन्जर ठाउँ आइपुग्यो। हेर्नुहोस् त, पारिपट्टिको पुरै ककारो, त्यो ढुङ्गाको ककारो पुरै काटेर बाटो बनाएको छ।
बाटो हेर्नु त।
हामी त्यही बाटो हुँदै अब धारापानीतिर अगाडि बढ्दैछौँ।
अहिलेसम्म।
यहाँबाट सुरु हुन्छ मनाङ जिल्ला चाहिँ यहाँबाट सुरु हुँदो रहेछ।
के ल रेडी गर्नु न त भिडियो।
हेर्नु है, अघिसम्म जति हामी हिँडेको थियौँ लमजुङ जिल्लामा हिँडिरहेको थियौँ र यो पुलबाट हामी मनाङ जिल्ला प्रवेश
बनाउने हो।
होइन, नबनाउने।
गर्दैछौँ। र मनाङ जिल्ला प्रवेश गर्ने बित्तिकै एउटा मनाङ जिल्लाको डेन्जर ककारो
रोकिदिनु न दाइ।
होइन, नरोकौँ, रोक्नु पर्दैन।
अब हामी छिर्दैछौँ।
वाउ, पानी त है
लाउ। होइन, रोक धेरै ठाउँ रोक्यो भने पछाडिदेखिको झर्न गाह्रो हुन्छ। विशेष विशेष ठाउँमा रोक्ने हो।
होइन त
यहाँ सिसामा पानी आइसक्यो है, पानी।
जीवनको गीत गाइन्छ रमाइलो, तिमी हाँस्दिन जस्तो उज्यालो, तिम्रो बोली जस्तो माटोको माया,
मान्छेले क्लिप
काटेर हालेको त हो नि।
तिमी छौ
युट्युबमा आएको छ सबै त्यसरी व्हाइट पछाडि चाहिँ दिने हो।
सपना मेरो बाटोको साथी, तिमीलाई नै गर्छु सधैँ माया।
गाडी हो कि ब्रेक पाइप फुट्यो भनेर।
अब 5 किलोमिटरमा चाने, 27 किलोमिटरमा चाने रहेछ। यो ककारै ककारमा बनाएको बाटो है यो चाहिँ।
पुरै
स्मृतिमा बस्छन् यस्ता
होइन, बाटो त यस्तो आनन्दको बाटो रहेछ, कहाँ बाटो आउनै बाँकी हो भाइ।
बाटो यही हो।
भोलि देख्ने हो कि यस्तै यस्तै हो कि त ढलान गरी राम्रो छ त बाटो, त्यति नराम्रो छ र।
हो नि हो, बाटो A1 हो नि यो।
राम्रो छ, धेरै राम्रो छ।
जीवनको गीत गाइन्छ रमाइलो।
फोनमा हामीले देखेको यही हो दाइ, यही हो बाटो ल
हो,
बनाएर है। अनि यहाँ गाडी हिँड्ने तल, अनि तल चाहिँ खोला बग्ने है। आमामामा कसरी हिँडेर भने हामी त मुटु जिरिङ जिरिङ गरेर हेर्ने।
सब काटेर बनाएको भिडियो हो क्या दिदी? पुरिया हो नि त, कस्तो राम्रो थियो नि पहिला तलैसम्म थियो बजार होइन।
कुन पालि फेरि पुर्ने हो?
पुरिनको लागि यता माथितिर भएको ताल
त्यही हो, त्यही त भनेको।
माथि हिमाल देखियो होला होइन?
तालहरू त कति
ल माथि हिमाल देखियो। हिमाल हिमाल देखायो
हरेक पगलीको बिहान हरियो पहाडको बाटोमा
ऊ माथि। ल यहाँबाट बजार देखिन्छ।
होइन, मैले त बजार नै देखेँ।
तल चाहिँ बजार
हावासँगै गुन्जिन्छन्
जान्छ होइन?
ताबेल बजार
सपनाका कुरा।
खोलो छ त।
तालगाउँ हो क्या त्यो?
जीवनको रङ्गीन रङहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
एउटै कोलोलाई कतिचोटि चढिसक्यो।
यात्रा यो जीवनको
यहाँबाट जाने है।
यो खोलाले गर्दा सजिलो भएको छ नि।
रङ्गीन रङहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
पुरिया हो नि त, कस्तो राम्रो थियो नि पहिला तलैसम्म थियो बजार होइन।
आकाशमा बादल, नदी किनारमा मुस्कान,
कुन पालि फेरि पुर्ने हो?
गाउँ छ
प्रकृतिको गुन्जनमा मन
पुरिनको लागि यता माथितिर भएको ताल फुट्नु
त्यही हो, त्यही त भनेको।
भरिन्छ।
माथि हिमाल देखियो होला होइन?
तालहरू त कति
यात्रा यो सपनाको यात्रा यो सम्मान,
ल माथि हिमाल देखियो। हिमाल हिमाल देखायो
होइन, देखेन कहाँनिर छ?
हरेक कदममा जीवनको गीत गाइन्छ रमाइलो।
ऊ माथि। ल यहाँबाट बजार
तिमी हाँस्दा दिन
होइन, मैले त
देखिन्छ।
जस्तो
बजार नै देखेँ।
तल चाहिँ बजार
उज्यालो, तिम्रो बोली जस्तो माटोको माया।
जान्छ होइन?
ताबेल बजार
तिमी छौ मेरो सपना, मेरो बाटोको साथी,
खोलो छ त।
तालगाउँ हो क्या त्यो?
म तिमीलाई नै गर्छु
एउटै कोलोलाई कतिचोटि चढिसक्यो।
सधैँ माया। यात्रा यो जीवनको रङ्गीन
यहाँबाट जाने है।
यो खोलाले गर्दा सजिलो भएको छ नि।
रङहरूमा स्मृतिमा बस्छन् यस्ता हरियालीका छेउमा।
अब यहाँ
अँ
यात्रा यो जीवनको रङ्गीन
यता छत मुनिबाट कोही मिल्दैन यहाँ।
ल हेर्नु, यहाँ त पानी आयो भने पनि फोहोर लागिन्छ चाहिँ।
रङहरूमा स्मृतिमा बस्छन् यस्ता
म त डरै लाग्यो
कसरी काट्यो होला
हरियालीका
यिनीहरूले काट्ने बेलामा मुटु नै सिरिङ सिरिङ भयो बिचराहरू।
है?
छेउमा।
पड्काउँदाखेरि त्यो सबै निस्केन, त्यति मात्रै निस्क्यो, त्यसलाई नै मिलायो क्या।
ल फाइनल्ली अहिले हामी चाहिँ धारापानी भन्ने ठाउँमा आइपुगेको छौँ र यो धारापानीको रहेछ होटेल लालीगुराँस।